तपाईँहरू सुन्दै हुनुहुन्छ है मेरो आवाजलाई? हुन्छ, परमेश्वरलाई विशेष म धन्यवाद दिन चाहन्छु है, उहाँले आज यो मलाई मौका दिनुभएको छ अनि तपाईँहरूको बिचमा यसरी परमेश्वरको जीवित वचनलाई बोल्नको निम्ति। अनि म परमेश्वरलाई धन्यवाद दिन्छु अनि साथसाथै म हाम्रो भाइ कर्णलाई पनि म धन्यवाद दिन चाहन्छु। अनि उहाँले चाहिँ विश्वास गरेर है अनि आज यो वचनको सेवकाई गर्ने अनि समय चाहिँ मलाई दिनुभएको छ अनि म धन्यवाद दिन्छु। अनि तपाईँहरू यहाँ जतिजना अनलाइन फेलोसिप नेपालमा जति पनि सदस्यहरू हुनुहुन्छ है, अनि म तपाईँहरू प्रत्येकलाई धन्यवाद दिन चाहन्छु। अनि आउनुहोस्, हामी ढिलो नगरिकन आजको वचनको सेवकाईलाई हामी अगाडि बढाउनेछौँ। अनि सुरु गर्नुभन्दा अगाडि हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, तपाईँहरू सबैजना मसँगै प्रार्थनामा बस्नुहोस्। धन्यवाद जीवित अनि दयालु परमेश्वर, स्वर्गको उच्च भन्दा पनि उच्च सिंहासनमा विराजमान हुनुहुने परमप्रभु, हाम्रो अब्बा, हाम्रो पिता, हामी तपाईँलाई धन्यको भन्छौँ यो समय। धन्यवाद दिन्छौँ बुबा आजको यो दिनको लागि, विशेष प्रभु आजको यो सङ्गतिमा हामी तपाईँको उपस्थितिको चाहना हामी गर्छौँ अनि हामी विश्वास गर्छौँ प्रभु, हामीले जे कुराको चाहना गरेको छौँ तपाईँको उपस्थिति बुबा, अनि तपाईँले आफ्नो उपस्थिति अघिबाट नै दिइसक्नु भएको छ। यद्यपि हामी शरीरमा भेटेको छैनौँ, तर पनि प्रभु तपाईँले यो जुन जुम यो एप्लिकेसन हाम्रो बिचमा दिनुभएको छ, यो माध्यमद्वारा प्रभु हामीले यसरी तपाईँको वचनद्वारा सिक्ने सिकाउने प्रभु यो मौका तपाईँले हामीलाई दिइरहनु भएको छ। हामी धन्यवाद दिन्छौँ प्रभु, आजको वचनको सेवकाईलाई हामी तपाईँको हातमा राख्छौँ। म आफैलाई तपाईँको अगाडि राख्छु प्रभु, मेरो ज्ञानलाई, मेरो बुद्धिलाई, मेरो हरेक प्रभु सबै थोकलाई म तपाईँको अगाडि समर्पण गर्छु। पवित्र आत्मा, सेवकाई तपाईँको हो, तपाईँले नै चलाउनुहोस्। मेरो ओठ र जिब्रो भइकन तपाईँ आफै बोल्नुहोस्। धन्यवाद। आज सुन्ने हरेकमा प्रभु त्यो जीवन बगेको होस् भन्दै आजको वचनको सेवकाईलाई सुरु गर्छु ख्रिस्ट येशूको नाउँमा, आमेन, आमेन। हुन्छ, तपाईँहरूलाई थाहा छ है, परमेश्वरले हामीलाई यो पृथ्वीमा यत्तिकै बनाउनु भएको छैन है, यो पृथ्वीमा यत्तिकै राख्नु भएको छैन। परमेश्वरको ठुलो योजना छ तपाईँको र मेरो जीवनलाई लिएर। यत्तिकै हाउडेमा ल त जान त भनेर हामीलाई यत्तिकै उहाँले छ नि हामीलाई यो पृथ्वीमा राख्नु भएको छैन। हामी यत्तिकै जन्मिएको छैनौँ है यो संसारमा। परमेश्वरले ठुलो योजना बनाएर तपाईँलाई र मलाई चाहिँ यो पृथ्वीमा पठाउनु भएको छ। अनि भजन सङ्ग्रह 139:15 देखि जब हामी पढ्छौँ भने नि परमेश्वरले हामीलाई उहाँको विचारमा ल्याउनु भएको छ। सबैभन्दा पहिला छ नि सारा ब्रह्माण्ड बनाउने परमेश्वर, जसले चाहिँ आकाश पृथ्वी बनाउनु भयो, तपाईँको आँखाले देखेको तपाईँले नदेखेको अदृश्य थोकलाई बनाउने परमेश्वरले छ नि तपाईँ र मलाई छ नि एक दिन आफ्नो विचारमा ल्याउनु भएको छ। एक दिन आफ्नो उहाँले तपाईँको र मेरो बारेमा सोच्नु भएको छ एक दिन है। अनि एक दिन सोच्नु भएको छ उहाँले चाहिँ तपाईँ र मलाई आफ्नो विचारमा ल्याउनु भएको छ। अनि जसै उहाँले तपाईँ र मलाई आफ्नो विचारमा लिएर आउनुहुन्छ नि, उहाँले चाहिँ एउटा बुक तयार पार्नुहुन्छ तपाईँको र मेरो लागि। बुझ्नुभयो नि, एउटा बुकलाई उहाँले तयार पार्नु भएको छ। त्यो बुकलाई चाहिँ हामी भन्छौँ नियतिको पुस्तक भनेर भन्छौँ। जुन पुस्तकमा उहाँले तपाईँको र मेरो लागि चाहिँ उहाँले यो लेख्नु भएको छ कि तपाईँ कुन समयमा तपाईँ आफ्नो आमाको गर्भमा आउनुपर्ने, तपाईँ कुन समयमा तपाईँ यो पृथ्वीमा जन्म लिनुपर्ने, तपाईँ कुन जातिमा तपाईँको जन्म हुनुपर्ने, कुन घरानामा, होइन हामी नेपाली जाति हो नि होइन, तपाईँ कुन घरानाबाट तपाईँ जन्म लिनुपर्ने, तपाईँ कहाँ जन्म लिने, तपाईँ कसरी हुर्किने, तपाईँ कसरी बढ्ने, तपाईँले कसरी चाहिँ परमेश्वरको राज्यको काम गर्ने, तपाईँ कसरी र कति समयसम्म यो पृथ्वीमा बस्ने र कति समय भएपछि चाहिँ तपाईँ प्रभुसँगै फेरि उहाँको साथमा जाने भन्ने चाहिँ समस्त त्यो योजना छ नि परम प्रभुले चाहिँ त्यो बुकमा लेख्नु भएको छ। आमेन। तपाईँ र मलाई सबै थोक बनाउने परमेश्वरले चाहिँ विचारमा ल्याउनु भयो। विचारबाट चाहिँ उहाँले चाहिँ तपाईँ र मलाई चाहिँ अस्तित्वमा ल्याउनु भएको छ। आमेन। अस्तित्वमा ल्याउनु भएको छ। यो पृथ्वीमा हामी यत्तिकै छैनौँ, हामी हरेकमा चाहिँ परमेश्वरले डिभाइन योजना बनाउनु भएको छ। योजना सहित हामीलाई यो पृथ्वीमा पठाउनु भएको छ। जसरी ख्रिस्ट येशूलाई परमेश्वरलाई थाहा थियो, परमेश्वरले जसरी ख्रिस्ट येशूलाई जुन योजना बनाएर पठाउनु भयो, मरियमको गर्भमा येशू ख्रिस्ट आउनुभयो, पवित्र आत्माद्वारा उहाँ जन्म लिनुभयो, उहाँ 30 वर्षसम्म पर्खनुभयो। 33.5 वर्षको समयमा, 3.5 वर्षको अवधिमा उहाँले आफ्नो सेवकाईलाई पुरा गर्नुभयो र उहाँ 33.5 वर्षको उमेरमा उहाँ स्वर्ग फर्किएर जानुभयो। प्रभु येशूलाई थाहा थियो आफ्नो बोलावट, उहाँलाई थाहा थियो आफ्नो कलिङ, म कुन उद्देश्यको लागि चाहिँ म यो पृथ्वीमा छु भन्ने कुरा प्रभु येशूलाई थाहा थियो। अनि आज तपाईँलाई र मलाई पनि परमेश्वरले बनाउनु भएको त्यो योजना चाहिँ थाहा गर्ने समय आएको छ। आमेन। परमेश्वरले त्यो हाम्रो लागि बनाउनु भएको त्यो बुक, उहाँले हाम्रो लागि त्यो तयार पार्नु भएको त्यो बुकमा उहाँले कुन कुन योजना तपाईँ र मेरो लागि बनाउनु भएको छ, त्यो हरेक योजनालाई बुझ्ने समय आएको छ। शैतानले कहिले पनि चाहँदैन तपाईँले त्यो नियतिको, परमेश्वरले तपाईँको र मेरो लागि बनाउनु भएको त्यो नियतिको पुस्तकलाई हामीले त्यो बुझेको शैतानले कहिले पनि चाहना गर्दैन। उसले जहिले पनि तपाईँको र मेरो दर्शन, तपाईँको र मेरो कलिङ, तपाईँको र मेरो जुन पनि बोलावट छ, तपाईँहरू सबैजनाको डिफ्रेन्ट डिफ्रेन्ट बोलावट छ, सबैको आफ्नो आफ्नो भाग छ तपाईँहरूको परमेश्वरको राज्यमा, तपाईँहरूको आफ्नो आफ्नो एउटा एउटा कलिङ छ। त्यो कलिङलाई बुझेको चाहिँ शैतानले कहिले पनि चाहँदैन। हामी जहिले पनि जुन ट्र्याकमा हामी गइरहेको छ नि, परमेश्वरले हामीलाई यो ट्र्याक दिनुभएको छ। परमेश्वरले भन्नुभएको छ, ए छोरा ए छोरी, तिमीहरू यो ट्र्याकमा हिँड भनेर परमेश्वरले हामीलाई भन्नुभएको छ। तर हामी त्यो ट्र्याकदेखि जब हामी बाहिर जान्छौँ, शैतानले चाहन्छ हामी त्यो ट्र्याकदेखि बाहिर गएको। यसै कारण त आज विश्वासीहरू अनाज्ञाकारी भएको होइन, व्यभिचारमा फसेको, पापलाई अँगालेको, संसारको तरिकालाई अपनाएको हामी देख्छौँ होइन। परमेश्वरको योजना त त्यो होइन नि त विश्वासीको जीवनमा। तर शैतानले चाहन्छ कि हामी चाहिँ हाम्रो बोलावटलाई बिर्सेर छ नि संसारको तरिकालाई अपनाएर त्यसलाई अँगालेर हिँडेको शैतान चाहन्छ। तर आज म तपाईँहरूको अगाडि एउटा दुईजना यस्तो व्यक्तिको बारेमा कुरा गर्न चाहन्छु जसले चाहिँ आफ्नो बोलावटलाई बिर्सेको छैन। पुरानो नियमबाट म तपाईँहरूको अगाडि दुईजना व्यक्तिको नाम भन्न चाहन्छु, दुईजना व्यक्तिको बारेमा म तपाईँहरूको अगाडि राख्न चाहन्छु। पहिलो व्यक्ति हो प्रेरितको पुस्तक 7:9 कसैले समय भए पढिदिनुहोस्, कसैले पाउनुभयो भने। प्रेरितको पुस्तक 7, यदि तपाईँहरूले पाउनु भएको छैन भने म आफै पढिदिनेछु। म आफै पढिदिनेछु। यहाँनिर यसरी लेखेको छ, प्रेरितको पुस्तक 7:9मा। तपाईँहरूले मेरो आवाजलाई सुन्दै हुनुहुन्छ है? प्रेरितको पुस्तक 7:9मा यहाँ यसरी लेखिएको छ, कुलपतिहरूले योसेफसँग डाहा गरेर तिनलाई मिश्र देशमा बेचिदिए, तर परमेश्वर तिनीसँग हुनुहुन्थ्यो। परमेश्वरले तिनका सारा कष्टबाट छुटकारा छुटाएर मिश्र देशमा राजा फारोको सामुन्ने तिनलाई कृपा गर्नुभयो र बुद्धि दिनुभयो र फारोले तिनलाई मिश्र देश र उनका सारा घरका हाकिम तुल्याए भनेर भनेको छ। हामीले यहाँ योसेफको बारेमा हेर्न सक्छौँ। पुरानो नियममा योसेफ कसका छोरा थिए भन्दा अब्राहमको, सरी, याकुबको छोरा, राहेलबाट जन्मेको छोरा योसेफ। योसेफलाई छ नि उसको दाजुहरूले छ नि बेचिदिएको छ। योसेफले छ नि एउटा दर्शन देख्छ। उसले के देख्छ भने नि, जति पनि 12वटा 11वटा बिटा छ नि, बिटा त्यो धानको बिटाले चाहिँ छ नि उसलाई छ नि दण्डवत गरेको उसले दर्शन देख्छ। अनि जुन र ताराले अनि 11वटा त्यो ताराहरूले, 11वटा ताराहरूले चाहिँ उसलाई चाहिँ नि ऊपट्टि चाहिँ नि निहुरेको उसले चाहिँ नि दर्शन देख्छ। यहाँनिर म तपाईँहरूको अगाडि योसेफको बारेमा केही कुरा गर्न चाहन्छु। योसेफको जीवनमा परमेश्वरको ठुलो योजना थियो। योसेफ यो परमेश्वर एउटा यदि मैले योसेफलाई एउटा नाम दिनु पर्यो भने उसलाई चाहिँ एउटा विश्वास योग्य भनेर नाम दिनु मलाई मनपर्छ। योसेफ, बाइबलले भन्छ योसेफ चाहिँ नि अति नै सुन्दर थियो भनेर भनेको छ है। तपाईँहरूले उत्पत्तिको पुस्तक 37 देखि तपाईँले योसेफको बारेमा तपाईँले त्यहाँ पाउन सक्नुहुन्छ। 37 देखि 50 सम्म तपाईँले पढ्नुभयो भने तपाईँले योसेफको बारेमा तपाईँले त्यहाँनिर पाउन सक्नुहुन्छ। कसरी चाहिँ परमेश्वरले योसेफलाई सबै कुराबाट छ नि बचाउँदै बचाउँदै योसेफ कति अवस्थामा छ नि कति अप्ठ्यारो परिस्थिति भएर छ नि ऊ यो एक ठाउँमा पुगेको छ। ऊ छ नि मिश्रको छ नि राजाभन्दा तलको ठाउँमा ऊ पुगेको छ कि एक प्रकारले भन्यो भने छ नि वर्ल्डलाई छ नि रुल गरेको छ योसेफले फारोको मुनि रहेर। फारोको मुनि रहेर छ नि विश्वलाई नै उसले चाहिँ नि रुल गरेको छ योसेफले। किनभने मिश्र त्यो बेलाको एकदमै शक्तिशाली देश थियो हैन, एकदमै एकदमै पावरफुल ठाउँ। अनि त्यहाँको सबैभन्दा एकदमै शक्तिशाली राजा भनेर चाहिँ त्यो टाइममा चाहिँ फारोलाई भन्ने गर्थ्यो। अनि फारोले चाहिँ योसेफलाई चाहिँ नि त्यो ठाउँ दिएको छ। यद्यपि फारो राजा थियो तर सबै हक सबै अधिकार चाहिँ नि फारोले चाहिँ नि योसेफलाई दिएको हामी पाउँछौँ बाइबलमा है। योसेफलाई आफ्नो दाजुहरूले बेचिदिएको छ। योसेफलाई यति साह्रो हेट गर्छ उसको दाजुहरूले, यति साह्रो हेट गर्छ। किन गर्छ भन्दा नि याकुबले चाहिँ नि आफ्नो छोरालाई यति साह्रो माया गर्छ योसेफलाई, उसको लागि दामी लुगा लगाइदिन्छ, उसको लागि उसलाई यति धेरै माया गर्छ। बाइबलले भन्छ याकुबले एकदमै माया गरेको भनेर भनेको छ, आफ्नो बाउले माया गरेको छोरा भनेर योसेफलाई भनेर भनेको छ है। अनि लुगाहरू लगाइदिन्छ। अनि बाउले यति साह्रो त्यो छोरालाई चाहिँ यति साह्रो माया गरेको कारणले उसको दाजुहरू चाहिँ यति साह्रो उनीहरूलाई रिस उठ्छ, डाहा गरेको छ योसेफलाई देखेर। अनि यति साह्रो डाहा गर्छ। अनि उनीहरूले चाहिँ एक दिन योजना बनाउँछ यसलाई चाहिँ मारेर फ्याँक्ने, तर उनीहरूले मार्दैन, तर उनीहरूले चाहिँ बेचिदिन्छ। अनि त्यो योसेफ कहाँ पुग्छ भन्दा नि बेचिएर चाहिँ पोतिफरको घरमा पुग्छ, पोतिफरको घरमा पुग्छ। अब ध्यान दिएर सुन्नुहोस् है, योसेफलाई चाहिँ नि योसेफलाई आफ्नो दर्शन थाहा थियो, योसेफलाई चाहिँ नि उसको कलिङ थाहा थियो कि योसेफलाई चाहिँ नि योसेफ जहिले पनि परमेश्वरको डरमा जिउने व्यक्ति थियो। योसेफ कहिले पनि उसले चाहिँ नि आफ्नो ट्र्याकदेखि चाहिँ नि यता पनि गएन उता पनि गएन। समय र परिस्थितिले उसलाई चाहिँ नि धेरै ठाउँमा पुर्यायो। ऊ जेलमा पुग्यो, उसलाई ऊ कति ठाउँमा ऊ पुग्नु परेको छ है। ऊ बेचियो, ऊ खाल्टोमा, उसको दाजुले खाल्टोमा पुर्नको लागि उसलाई खाल्टोमा झारिदिएको छ। धेरै परिस्थिति गाह्रो अप्ठ्यारो परिस्थितिमा गयो, तर पनि योसेफले कहिले पनि गनगन गरेको छैन। योसेफले जहिले पनि परमेश्वरलाई हेरेको छ। अनि आज मैले मेरो वचनको टपिक पनि फोकस अन गड भनेर राखेको छु, परमेश्वरलाई हेर्ने। अनि योसेफ चाहिँ परमेश्वरलाई हेर्ने व्यक्ति थियो। तपाईँ र म पनि आज यहाँ कतिजना, विशेष हामी यहाँ जवानहरू धेरै छौँ है। जवानहरू भएको कारणले गर्दा तपाईँहरू कतिजनाको दर्शन, तपाईँहरूको कतिजनाको कलिङ चाहिँ छ नि सेवकाई हुनसक्छ। कतिजनाले अहिले सेवकाई गर्दै हुनुहुन्छ होइन, तपाईँहरू कतिजना अहिले सेवकाईको तपाईँहरू सेवकाईमा हुनुहुन्छ होइन, परमेश्वरको राज्यको काम गर्दै हुनुहुन्छ होइन। तपाईँहरूले चाहिँ नि जहिले पनि एउटा कुरा ध्यान दिनुपर्ने रहेछ, जब तपाईँले आफ्नो कलिङलाई बुझेर चाहिँ नि तपाईँ स्टेप लिन थाल्नुहुन्छ नि, जब तपाईँले स्टेप लिन थाल्नुहुन्छ नि, तपाईँको विरोध गर्ने यति धेरै मानिसहरू चाहिँ तपाईँको अगाडि पछाडि आउने रहेछ। तर तपाईँले सबैभन्दा पहिलो काम चाहिँ के गर्नुपर्ने रहेछ भने तपाईँले चाहिँ नि त्यो व्यक्तिहरूलाई चाहिँ इग्नोर गर्नुपर्ने रहेछ। तपाईँको र मेरो वरपर आफ्नै परिवार, योसेफलाई आफ्नै भाइहरूले विरोध गरेको छ, ए तँलाई हामीले दण्डवत गर्ने, तेरो अगाडि हामी झुक्ने भनेर भनेको छ कि।
उसले आफ्नो दर्शनलाई चाहिँ नि आफ्नो दाजुभाइको अगाडि सेयर गर्दाखेरि उनीहरू यति साह्रो चिडचिड भएको छ। आज तपाईँको र मेरो जीवनमा पनि आज हामीले हाम्रो बोलावटलाई बुझेर हामी कतिचोटि हाम्रो साथीहरूसँग सेयर गर्छौँ, कतिचोटि हामीले आफ्नो परिवारसँग सेयर गर्छौँ, तर उनीहरूले कतिचोटि बुझ्दैन। उनीहरूले अझ हामीलाई गाली गरेर हामीलाई चाहिँ नि नचाहिने कुरा भनेर हामीलाई चाहिँ नि मजाकमा लिइदिन्छ। तर तपाईँले त्यो बेलामा त्यो कुरालाई इग्नोर गर्नुपर्ने रहेछ। पुरानो नियममा तपाईँलाई थाहा छ के के गरेर चाहिँ मान्छेहरूलाई मार्ने गर्थ्यो? पुरानो नियममा चाहिँ नि ढुङ्गाले पत्थरले हानेर, होइन, पत्थरले हानेर, तपाईँको त्यो के भन्छ त्यो बाणहरू तरबारले हानेर मान्छेहरूलाई मार्ने गर्थ्यो। तर तपाईँलाई थाहा छ यो समयमा चाहिँ नि नयाँ नियममा यो समयमा चाहिँ नि मान्छेहरूले कसरी मार्छ थाहा छ? मान्छेलाई मोस्टली धेरै जस्तो मान्छेहरूले चाहिँ इभन विश्वासीहरूको कुरा गर्दैछु है म, चर्चभित्रको मान्छेहरूले चाहिँ नि विश्वासीलाई चाहिँ नि आफ्नो मुखको बोलीले मार्ने गरेको छ। मुखको बोलीले त गर्नु सक्दैनस्, त पढेको छैनस्, तमा के छ, तेरो कुनै क्वालिटी छैन, तमा केही पनि, तमा कुनै पनि यस्तो खुबी छैन, न तसँग पैसा छ, न तसँग रुपियाँ छ, तसँग केही पनि छैन, केही पनि छैन, त गर्न सक्दैनस्। तपाईँले त्यो कुरा सुनेर छ नि यदि तपाईँले त्यो मानिसको कुरामा तपाईँले फोकस गर्न थाल्नुभयो भने छ नि तपाईँ कहिले पनि तपाईँको आफ्नो गन्तव्यमा तपाईँ पुग्नै सक्नुहुँदैन। योसेफले त्यो कुरालाई इन्कार गरेको छ। योसेफले चाहिँ आफ्नो गन्तव्यलाई याद गरेको छ। योसेफ हरेक ठाउँमा विश्वास योग्य भएको छ। परमेश्वरले चाहिँ नि यति साह्रो योसेफलाई फेभर गर्नु भएको कुरा चाहिँ हामीले उत्पत्तिको 37देखि पढ्यो भने हामीले त्यहाँनिर पाउन सक्छौँ है। अनि आज हामीलाई मान्छेले चाहिँ आफ्नो मुखको बोलीले चाहिँ यति साह्रो मार्ने गर्छ कि हामीलाई घायल बनाउने गर्छ। थाहा छ है, कतिचोटि मान्छेले यति तितो बोली बोलिदिन्छ जसले चाहिँ हामीलाई यति साह्रो मुटुमा भन्छ नि होइन, मानिसहरूले मलाई त मुटुमै छोयो, हृदय नै घात भयो भनेर भन्छ नि। आज यति साह्रो नमिठो कुरा गर्दैन हामी यति साह्रो डिस्करेज हुन्छौँ। तर तपाईँलाई म एउटा कुरा म भन्न चाहन्छु, हामी डिस्करेज हुनु पर्दैन। जब तपाईँलाई थाहा छ कि परमेश्वर तपाईँसँग हुनुहुन्छ र यो यात्रामा चाहिँ परमप्रभुले नै मलाई यो यात्रामा परमप्रभु म सँगसँगै हुनुहुन्छ भन्ने जब तपाईँले थाहा गर्नुहुन्छ नि, तपाईँले त्यो व्यक्तिहरूलाई इन्कार गरेर तपाईँ हिँड्न पर्छ। अनि अर्को मजाको कुरा, योसेफ छ नि जब पोतिफरको घरमा पुग्छ त्यहाँनिर एउटा स्त्री छ होइन। जब त्यो राजाले चाहिँ नि पोतिफरले चाहिँ नि उसको जब बुद्धिको र ज्ञानको कुरा सुन्छ होइन, पोतिफरले चाहिँ नि उसलाई त्यो ठाउँ दिन्छ, सबै कुराको, सबै कुरा खाने ऊ मात्रै मेरो, सबै कुरा तँलाई भनेर जब दिएको हुन्छ नि, त्यहाँनिर एउटा स्त्रीले चाहिँ उसलाई नजर लगाएको छ, व्यभिचारको नजरले उसलाई हेरेको छ। पोतिफरको श्रीमतीले छ नि योसेफलाई भनेको छ आएर मसँग सुत भनेर भनेको छ। तर योसेफ छ नि भागेको छ कि त्यो ठाउँबाट, व्यभिचारदेखि भागेको छ। आज तपाईँ र मेरो अगाडि पनि यस्तो कति कुराहरू हुन सक्छ, पापहरू, व्यभिचार भन्ने बित्तिकै अरू कुनै पनि व्यक्तिसँग गएर सम्बन्ध राख्नु मात्रै व्यभिचार होइन। नयाँ नियममा आइसकेपछि तपाईँले छ नि बाइबलले भन्छ पुरानो नियममा छ नि तैँले व्यभिचार, तैँले त्यो केटीसँग गएर सम्बन्ध राख्नु भनेको चाहिँ पाप भनेर भनेको छ। तैँले कुनै स्त्रीलाई चाहिँ नि व्यभिचार, कसैसँग गएर नराम्रो सम्बन्ध राखिस् भने व्यभिचार भनेको छ, कामलाई भनेको छ है तपाईँले पुरानो नियममा हेर्नुहुन्छ भने। तर नयाँ नियममा छ नि तपाईँले के पाउनुहुन्छ भने नि, तैँले तेरो आँखाले कुनै केटीलाई काम वासनाको नजरले हेरिस् मात्रै भने पनि तैँले पाप गरिस् भनेको छ। हामीले गएर त्यो केटीलाई छुनु पनि पर्दैन, त्यो केटीसँग कुनै नराम्रो गर्नु पनि पर्दैन, तर तपाईँको विचारमा त्यो केटीप्रति तपाईँले गलत नजरले तपाईँले हेर्नु मात्रै भएको छ भने पनि तपाईँले चाहिँ अलरेडी व्यभिचार गरेको भनेर बाइबलले भन्छ। अब तपाईँले नयाँ र पुरानो नियमको स्ट्यान्डर्डलाई तपाईँले त्यहाँनिर देख्न सक्नुहुन्छ। व्यवस्थाले त व्यभिचार गरेकोलाई पाप भन्थ्यो भने नि, अनुग्रहले त हेर्नु, गलत नजरले हेर्नुलाई पनि पाप भनेको छ बाइबलले। अनि हामीले चाहिँ त्यो नयाँ नियमको स्ट्यान्डर्डलाई बुझ्नुपर्छ। अहिलेको विश्वासीले हामी कुन बाटोमा गइरहेको छ हामीले त्यो कुरालाई ध्यान दिनुपर्छ। योसेफ भागेको छ त्यो पापदेखि, त्यो व्यभिचारको पापदेखि भागेको छ। आज तपाईँ र म यस्तो माहौलमा हुन सक्छौँ, मलाई थाहा छ किनकि म हिजोको दिनमा यस्तो माहौलमा थिएँ। मान्छेले भन्छ माहौलमा बसेर केही फरक पर्दैन, म आफूलाई धेरै, म आफूमा कन्फिडेन्ट छु, म केही पनि म गर्दिनँ, मेरो प्रभु मसँग हुनुहुन्छ भनेर भन्छ, तर त्यो गलत हो। तपाईँलाई थाहा छ, माहौलले छ नि तपाईँलाई कतिचोटि तपाईँलाई तल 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 लिएर जाने रहेछ। तपाईँ जहिले पनि यस्तो माहौलबाट भाग्नुपर्छ जुन माहौलमा रहँदै गर्दा चाहिँ कहिले पनि परमेश्वरको महिमा हुँदैन। तपाईँ त्यो माहौलबाट निस्किनै पर्छ, तपाईँ त्यो पापदेखि भाग्नै पर्छ। बाइबलले भन्छ भाग्नेलाई चाहिँ परमेश्वरले स्याबास दिनुहुन्छ। आज तर संसारले के भन्छ थाहा छ? जो चाहिँ व्यभिचार र पापदेखि भाग्छ नि, नामर्द भन्छ कि कायर भन्छ। ओहो, तँ ड्रिङ्क गर्दैनस्, तँ सिगरेट पिउँदैनस्, कस्तो खालको होला। अहिलेको 21st सेन्चुरीमा आएर पनि कसले पिउँदैन र? केटीहरूले त पिउँछ, तैँले पिउँदैनस् केटा मान्छे भएर, पिउन, इन्जोय गर न भनेर भन्छ होइन। नपिउनेलाई के भन्छ त? कस्तो खालको रहेछ होइन, कस्तो यो त केही गर्न नसक्ने कायर भन्छ। बुझ्नुभयो नि? संसारले छ नि जब तपाईँले पाप गर्नु हुँदैन नि, तपाईँले गलत काम नगर्नेलाई कायर भन्छ कि। जब तपाईँ त्यो माहौलमा रहेर तपाईँ काम गर्नुहुन्छ नि, तपाईँले गर्न मान्नु भएन भने कायर भन्छ। तर बाइबलले छ नि त्यो व्यक्तिलाई छ नि स्याबास भन्छ कि। पापदेखि हामी भाग्नै पर्छ, व्यभिचारदेखि हामी भाग्नै पर्छ। अहिलेको जवान, हामी कति धेरै जवानहरू छौँ, योसेफ भागेको छ। यसै कारण त परमेश्वरले योसेफलाई हरेक अवस्थामा निगाह गर्नुभएको छ। ऊ जेलमा पर्छ, जेलमा पनि उसलाई चाहिँ हेड बनाएर राखेको छ है। योसेफलाई यति साह्रो परमेश्वरले अनुग्रह फेभर गर्नुभएको छ कि हरेक अवस्थामा। अनि एक दिन जब आउँछ नि योसेफ छ नि त्यो थ्रोनमा पुग्छ कि, बुझ्नुभयो नि? अनि यो मैले आज स्टडी गर्दै थिएँ कि जब प्रभु येशू ख्रिस्ट यो फारोले छ नि योसेफ, जब उसलाई थाहा हुन्छ कि एउटा योसेफ भन्ने व्यक्ति छ त्यो जेलमा होइन, उसले चाहिँ सपनाको अर्थहरू खोल्छ भने जब त्यो राजालाई थाहा हुन्छ, राजाले बोलाइ पठाउँछ अनि योसेफले उसको सपनाको अर्थहरू खोलिदिन्छ। अनि राजा यति साह्रो मक्ख पर्छ योसेफलाई देखेर, यति साह्रो मक्ख पर्छ नि, उसले चाहिँ नि सबै अधिकार छ नि योसेफलाई दिन्छ कि। कसरी अधिकार दिन्छ भन्दा नि जसरी परमेश्वरले छ नि सबै अधिकार ख्रिस्ट येशूलाई दिनुभयो नि, जब उहाँले आफ्नो सबै सेवकाईलाई पुरा गर्नुभयो। कसरी पुरा गर्नुभयो भने नि उहाँको नम्र समर्पणताले, उहाँको आज्ञाकारिताले, उहाँको भक्तिपूर्ण समर्पणता, उहाँ क्रुससम्म नै यति साह्रो विश्वास योग्य हुनुभयो कि परमेश्वर पिता नै यति साह्रो मक्ख पर्नुभयो। सारा सबै थोकको अधिकार छ नि येशूको पाउमुनि राखिदिनु भयो। आमेन। त्यसरी नै पुरानो नियममा योसेफलाई चाहिँ नि सबै कुराको अधिकार दिएको छ। राजा त नाउँको मात्रै छ, राजाले भनेको छ म त यो ठाउँमा मात्रै छु, तर सबै अधिकार चाहिँ तैँले गर्छस् भनेको छ। अनि त्यो पछि उसले चाहिँ नि रुल गर्नु थालेको छ। योसेफले त्यहाँनिर राज्य गर्नु थालेको छ। उसको यति डरलाग्दो त्यहाँनिर उसले अन्न यति साह्रो उसले जम्मा गर्छ, थुपार्छ थुपार्छ। उसको दाजुहरू छ नि एक दिन उसको भाइलाई भेट्नु आउँछ। भाइ भनेर आएको होइन, तर त्यहाँनिर अन्न, त्यहाँनिर चाहिँ खानेकुरा लिनको लागि आउँछ। त्यो टाइममा अन्नको अभाव थियो। त्यो बेलामा के को अनिकाल थियो भन्दा नि अन्नको अनिकाल थियो। आज पनि अनिकाल छ। आज अन्नको अनिकाल नहोला, तर वचनको अनिकाल छ। आज परमेश्वरको बोलीको अनिकाल छ। आज हामी कसरी चिन्ने परमेश्वरको आवाज भनेर? तपाईँले कसरी चिन्नुहुन्छ यो चाहिँ परमेश्वरबाट आएको कुरा हो भनेर तपाईँले कसरी चिन्नुहुन्छ? त्यो व्यक्तिले चिन्छ जसले चाहिँ दिनरात परमेश्वरको वचनमा मनन गर्छ, जसले चाहिँ येशूलाई वास्तवमै चिनेको हुन्छ, त्यो व्यक्तिले मात्रै परमेश्वरको आवाजलाई चिन्छ। अहिले जब त्यो टाइममा अनिकाल थियो, अन्नको खानेकुराको अनिकाल थियो भने अहिले पनि वचनको अनिकाल छ। वचनको खडी चाहिँ ज्ञानहरू प्रशस्तै छ, ज्ञानहरू प्रशस्तै पाउँछौँ हामी। आज बाइबल हामीले फेसबुक खोलेर हेऱ्यौँ भने, दुनियाँ यो मिडियाहरू हेऱ्यौँ भने आज हामी यति साह्रो हामी धेरै कुराहरू पाउँछौँ। त्यहाँ वचनहरू पनि तपाईँले एकपछि अर्को तपाईँले स्क्रोल गर्दै हेर्नुभयो भने त्यहाँनिर धेरै पाउनुहुन्छ। तर तपाईँले कसरी बुझ्ने कहाँ चाहिँ कोद्वारा चाहिँ परमेश्वर मसँग बोल्दै हुनुहुन्छ, कुन चाहिँ वचन चाहिँ साँच्चै नै परमेश्वरको हृदयबाट निस्किआएको छ भनेर तपाईँले कसरी बुझ्ने? अनि आज पनि वचनको खडेरी लागेको छ। अनि त्यो टाइममा योसेफको दाजुहरू आउँछ। अनि त्यति बेला चाहिँ योसेफ यति साह्रो नम्र व्यक्ति, उसले चाहिँ नि दाजुहरूसँग बदला पनि लिँदैन। तपाईँहरूले मलाई बेचिदिनु भयो, तर परमेश्वरको यही योजना थियो। आज त्यो ठाउँबाट नै परमेश्वरले मलाई यो ठाउँमा राख्नु भएको छ। हेर्नुहोस् त कति साह्रो नम्रता योसेफमा। ऊ यति साह्रो सुन्दर थियो, यति साह्रो असल थियो, बुद्धिमानी थियो, तर ऊ छ नि कहिले पनि घमण्डी थिएन। ऊ यति साह्रो यति साह्रो असल थियो कि योसेफ। अनि हामीलाई पनि परमेश्वरले त्यही बोलावट दिनुभएको छ। सेम बोलावट तपाईँको र मेरो पनि हो। हामी यात्रामा छौँ, हामी यात्रामा छौँ। हामी यो यात्रामा हिँड्दै गर्दाखेरि हाम्रो अगाडि पनि धेरै परिस्थितिहरू आउँछ होला। हामीलाई हाम्रो परिवारले नबेच्ला होइन, हामीलाई हाम्रो परिवारले खाल्टोमा लगेर नहाल्देला, तर हाम्रो माहौल वरपर यति धेरै परिस्थितिहरू छ जुन कुराले गर्दाखेरि चाहिँ तपाईँले आफ्नो फोकस छ नि परमेश्वरदेखि हटाएर चाहिँ संसारतिर लानुदेखि हामीलाई केही बेर पनि लाग्दैन। अनि हामी चाहिँ एकदमै सतर्क हुनुपर्छ परमेश्वरको वचनमा। अनि यसै गरेर म तपाईँलाई अर्को व्यक्तिको बारेमा म तपाईँको अगाडि राख्न चाहन्छु। अर्को व्यक्ति को थिए भन्दा दानियल। आज तपाईँहरू प्राय मैले आज जवानहरू भएको कारणले गर्दाखेरि मैले यो दुईटा व्यक्तिको बारेमा मलाई भन्नु मलाई अगुवाई भयो, किनभने दानियल पनि जवान केटा थिए, योसेफ पनि जवान केटा थिए। यसै कारणले मलाई उनीहरूको जीवनद्वारा तपाईँहरूको अगाडि राख्नु मलाई मन पर्यो। अनि दानियलको बारेमा म तपाईँहरूको अगाडि म धेरै कति मिनट भयो भाइ, कति मिनट बाँकी छ अब?
हुन्छ, लानुहोस् न 20-30 मिनट।
धन्यवाद भाइलाई। हामी दानियलको पुस्तक खोल्नेछौँ सबैजनाले। तपाईँहरूसँग हातमा बाइबल छ भने तपाईँले बाइबल खोल्नुहोस्। तपाईँहरूले दानियलको बारेमा सुन्नुभएको छ है, दानियल को थिए भनेर। दानियल एउटा जवान केटा है, यङ, एकदमै जवान केटा, जसलाई चाहिँ एउटा यस्तो समय म तपाईँहरूको अगाडि म सर्र पढेर म तपाईँहरूको अगाडि यो लामो कथालाई छोटोमा म तपाईँहरूको अगाडि म सिद्ध्याइदिन्छु। म केही पदहरू म पढ्नेछु तपाईँहरूको अगाडि। यहाँनिर दानियलको पुस्तक 1 अध्यायलाई म तपाईँहरूको अगाडि पढ्छु। तपाईँहरूसँग बाइबल छ भने तपाईँहरूले पनि हेर्नुहोस्। यहाँ शीर्षकमा दिएको छ बेबिलोनमा दानियलको तालिम भनेर दिएको छ है। यहुदाका राजा यहोयाकीमका शासनकालको तेस्रो वर्षमा बेबिलोनका राजा नबुकदनेसर यरूशलेममा आएर त्यसलाई घेरे। अनि परमप्रभु परमेश्वरले भवनका केही भाँडाकुँडाहरू सहित यहुदाका राजा यहोयाकीमलाई तिनको हातमा सुम्पिदिनुभयो। ती भाँडाकुँडाहरू तिनले बेबिलोनियामा भएको आफ्ना देवताको मन्दिरमा लगेर देवताकै भण्डारमा राखे। तब राजाले प्रवासमा लगिएका इजरायलीहरू मध्येबाट शाही खानदान र सभ्य खानदानका केही जवान मानिसहरू, ध्यानसँग सुन्नुहोस् है, केही जवान मानिसहरू छान्नु भनी तिनका प्रमुख अधिकृत अस्पेनजलाई हुकुम गरे। ती जवान मानिसहरू कुनै शारीरिक खोट नभएका, सुन्दर, हर किसिमका शिक्षा सिक्ने क्षमता भएका, ज्ञानले भरिपूर्ण भएका, छिट्टो सिक्न सक्ने र राजदरबारमा सेवा गर्नलाई योग्य हुनुपर्थ्यो। अब यहाँनिर राजाले अस्पेनज भन्ने एकजना अधिकृतलाई छ नि आज्ञा दिएको छ। त्यहाँ जति पनि त्यहाँबाट त्यो दास, त्यो जतिजना पनि त्यो बन्दी बनाएर लिएर आएको छ नि, जतिजनालाई पनि बन्दी बनाएर लिएर आएको छ, त्यो बन्दी बनाएर ल्याएकोहरू मध्येबाट चाहिँ कोही जवान मानिसहरूलाई छान्नु पर्थ्यो जो चाहिँ ज्ञानमा भरिपूर्ण होइन, बुद्धिमा, अनि एकदमै त्यो राज त्यो दरबारमा चाहिँ काम गर्न सक्ने योग्यको व्यक्तिलाई छान्नु भनेर छ नि। अनि त्यहाँनिर चाहिँ राजाले चाहिँ हुकुम दिन्छ, आज्ञा दिएको छ है, त्यहाँनिर त्यो अधिकृतलाई आज्ञा गरेको छ। अनि यहाँ तल हेर्नुहोस्, अनि अस्पेनजले उनीहरूलाई बेबिलोनीहरूका भाषा र साहित्य सिकाउनु पर्थ्यो। राजाले उनीहरूलाई राजदरबारमा खाने गरेका दैनिक खाना र दाखमद्य दिनु भनी अस्पेनजलाई हुकुम गरे। उनीहरूलाई 3 वर्षसम्म तालिम दिनु पर्थ्यो र त्यसपछि उनीहरू राजाको सेवामा प्रवेश गर्नु पर्थ्यो। यी मध्ये कोही यहुदाका कुलका थिए, दानियल, हननिया, मिसाएल र अजरियाह। प्रमुख अधिकृतले तिनीहरूको नयाँ नाउँ दिए, दानियललाई बेलतशजर, हननियालाई सद्रक, मिसाएललाई मेशक र अजरियालाई अबेदनगो। तर ध्यानसँग सुन्नुहोस्, तर दानिएलले राजकीय भोजन र दाखमत खाएर आफैलाई अशुद्ध नपार्ने निर्णय गरे र तिनले यसरी आफैलाई अशुद्ध नपार्नलाई प्रमुख अधिकृतसँग अनुमति मागे। यही म राख्छु केही समय। यहाँनिर दानिएललाई छ नि, दानिएल सँगसँगै चारजना उसको साथीहरू छ है, शद्रक, मेशक, अबेदनगो, जसलाई चाहिँ नयाँ नाउँ दिएको छ है। उनीहरूलाई र दानिएल चारजना भर्खरको ठिटाहरू, भर्खरको यङ, भर्खरको नानीहरू भन्छ नि होइन, भर्खरको नानीहरू भन्दा पनि जवानहरू होइन, भर्खरको कलकलाउने भन्छ नि, त्यो जवानहरूलाई चाहिँ नि छानेर लिएर गएको छ। अनि उनीहरूलाई चाहिँ राजाको हुकुम अनुसार चाहिँ उनीहरूलाई ट्रेनिङ दिनु पर्थ्यो। त्यो राजाको त्यो दरबारको सबै कुराहरू त्यहाँ सिकाउनु पर्थ्यो। अनि त्यहाँनिर अनि के पनि थियो भने नि, उनीहरूले चाहिँ नि राज खानदान, राज्य जुन त्यो मेस छ नि, राजको त्यो राजाको त्यो मेस छ नि, बार्बिक्यू भन्छ नि, दुनियाँ त्यो ब्यान्क्विट के दुनियाँ आइटमहरू त्यहाँनिर तपाईँको माछा मासु होइन, pork, beef, mutton, chicken, everything. र अब राजकीय राज के भन्छ, राजाको भोज भनेपछि कस्तो होला, एभ्रिथिङ हुन्छ त्यहाँनिर। अनि त्यो खुलाउनको लागि चाहिँ नि राजाले आज्ञा गरेको छ त्यहाँनिर। तर यहाँनिर हेर्नु है, दानिएलले एउटा कुरा निर्णय गर्छ। के निर्णय गर्छ भन्दा नि, राजकीय भोजन र दाखमत खाएर म आफैलाई अशुद्ध नपार्ने निर्णय गरे। कसको लागि निर्णय गरे? अशुद्ध कसको लागि नपार्ने? परमेश्वरको लागि नपार्ने। अब यहाँनिर दानिएलको फोकस हेर्नु है। दानिएललाई थाहा थियो म बन्दी बनाएर लिएर आएको छु होइन, मैले राजाको कुरालाई मैले मानिनँ भने राजाले मेरो शिर काटिदिनुहुन्छ। दानिएललाई थाहा थियो मैले नाइ भने जो मेरो माथि राखेको जो अधिकृत थियो नि उसको पनि घाँटी छिनाइदिनुहुन्छ भन्ने चाहिँ दानिएललाई थाहा थियो। म सँगसँगै मेरो तीनजनै साथीहरूलाई पनि मार्छ भन्ने उसलाई थाहा थियो। तर पनि उसले के निर्णय गर्छ भने नि राजाको भोजलाई इन्कार गरेको छ। किन इन्कार गरेको छ भने नि, मैले यो राजकीय यो भोज मैले खाएँ भने चाहिँ म आफैलाई अशुद्ध गर्छु। अनि उसले त्यहाँनिर निर्णय गरेको छ। तल म पढिदिन्छु। निर्णय गरेको छ। जसै दानिएलले निर्णय गरेको छ, हेर्नुहोस् है, आज राजकीय खाना भनेको के भने नि, तपाईँ र म संसारमा छौँ, तपाईँ र म संसारमा छौँ। परमेश्वर वचनले भन्दछ तिमीहरू संसारमा छौ तर तिमीहरू संसारका होइनौ। संसारको चाल कहिले पनि नअपनाऊ भनेको छ बाइबलले। संसारसँगको मित्रता परमेश्वरसँगको शत्रुता भनेको छ बाइबलले। अनि दानिएलले चाहिँ नि राजाको भोजलाई इन्कार गरेको छ। राजाको भोज भन्ने बित्तिकै त्यहाँनिर सुख विलास, त्यहाँनिर सुख आनन्द, त्यहाँनिर यति साह्रो रमाहट होइन, डिस्को पार्टी, त्यहाँनिर सबै थोक हुन्छ राजाको भोज भनेपछि। उसले चाहिँ नि त्यो कुरालाई इन्कार गरेको छ। तपाईँ र म आज यहाँ कतिजना नर्सिङ पढ्ने कोही हुनुहुन्छ यहाँनिर? तपाईँ र मैले कति ठाउँमा चाहिँ आफूलाई चाहिँ नि परमेश्वरको वचनको अधीनमा राखेको छौँ? आज कोही हुनुहुन्छ यहाँनिर नर्सिङ पढ्ने, डक्टर पढ्ने कोही हुनुहुन्छ यहाँनिर? तपाईँहरू कोही हुनुहुन्न है? कोही हुनुहुन्छ भने पनि यदि तपाईँ डक्टर, बाइबलले के भन्छ भने नि संसारको र मेरो तरिका फरक छ। संसार र म भनेको चाहिँ यस्तो, बुझ्नुभयो नि, यो संसारको तरिका र मेरो तरिका चाहिँ यस्तो हो। अनि आज तपाईँहरू यदि कोही हुनुहुन्छ भने चाहिँ नि, तपाईँहरू कोही नर्सिङ उसमा हुनुहुन्छ, तपाईँहरू कोही डक्टर पढ्दै हुनुहुन्छ भने चाहिँ नि, तपाईँ हस्पिटलमा जब गर्नुहुन्छ, तपाईँ एउटा मेडिकलमा जब गर्नुहुन्छ, अनि तपाईँको हस्पिटलमा एकजना व्यक्ति, एकजना लेडी आउँछ जो चाहिँ प्रेग्नेन्ट हुन्छ। अनि ऊ के भन्न आउँछ भने नि, मलाई चाहिँ अबोर्सन गर्नु छ भनेर आउँछ। अनि तपाईँले त्यहाँनिर, अनि तपाईँ त त्यहाँनिर नर्सिङ हुनुहुन्छ, तपाईँ त त्यहाँ जब गर्दै हुनुहुन्छ, तपाईँ त त्यहाँ काम गर्दै हुनुहुन्छ, तपाईँको काम के हो त? पेसेन्टहरूको के गर्ने? पेसेन्टहरूलाई हेरचाह गर्ने, उनीहरूले भनेको काम गर्ने हो नि त तपाईँको काम त। तर तपाईँ त्यहाँनिर डक्टर एज अथवा तपाईँ नर्स हुनुहुन्छ, त्यहाँनिर एकजना लेडी आउँछ जसले चाहिँ म भन्छ आएर म प्रेग्नेन्ट छु, मलाई अबोर्सन गर्नु छ भनेर भन्छ भने त्यतिखेर तपाईँको र मेरो जवाब चाहिँ त्यतिखेर के हुन्छ? तपाईँले हुन्छ भनेर तपाईँले त्यो लेडीलाई गएर तपाईँले अबोर्सन गरिदिनुहुन्छ कि यो त परमेश्वरको नजरमा पाप हो, तपाईँले गर्नुहुन्छ, तपाईँ त पाप गर्नुहुन्छ, मैले गर्नेले पनि मैले पनि पाप गर्छु भनेर त्यतिखेर तपाईँले आफूलाई त्यो कुराबाट अलग गर्नुहुन्छ कि तपाईँ पनि त्यो कुरामा पार्टिसिपेट बन्नुहुन्छ त? तपाईँको र मेरो निर्णय हो। तपाईँले र मैले नै वचनको, हामी जहिले पनि वचनलाई अगाडि राख्ने। जब तपाईँले र मैले चाहिँ नि हरेक गलत कुराको अगाडि जब हामी स्ट्यान्ड लिन सिक्छौँ नि, यद्यपि तपाईँ डक्टर अथवा नर्स हुनुहुन्छ, तपाईँले त्यो अबोर्सन गर्न मान्नु, तपाईँले म डक्टर भएर मैले त्यो अबोर्सन गर्न मानिनँ भने चाहिँ नि मलाई त्यो हस्पिटलले के गर्छ, मलाई निकालिदिन्छ, मलाई निकालिदिन्छ, मलाई स्यालेरी दिँदैन, म बिना कामको हुन्छु, मलाई कामबाट निकालोस् फरक पर्दैन, तर म बाइबलको वचन, परमेश्वरको वचनको विपरीत चाहिँ म काम गर्दिनँ। मैले यो गरेँ भने चाहिँ मैले आफूलाई अशुद्ध पार्छु। मैले यो गरेँ भने चाहिँ मैले मेरो परमेश्वरको नजरमा सबैभन्दा घिनलाग्दो काम गर्छु। मैले यो गरेँ भने चाहिँ मेरो परमेश्वरको नजर मलाई देख्दा झुक्छ, अनि म यो काम गर्दिनँ जुन कामले चाहिँ मेरो परमेश्वरलाई झुकाउँछ। अनि आज तपाईँले र मैले पनि त्यो स्ट्यान्ड लिनुपर्छ होला। तपाईँहरू डिफ्रेन्ट डिफ्रेन्ट ब्याकग्राउन्ड, तपाईँले डिफ्रेन्ट डिफ्रेन्ट तपाईँहरूले अफिसहरूमा काम गर्नुहुन्छ, कम्पनीहरूमा काम गर्नुहुन्छ। कतिचोटि तपाईँभन्दा माथिको व्यक्तिले तपाईँलाई एउटा यस्तो काम गर्न लगाउँछ, तपाईँले जुन काम गर्न नमान्दाखेरि चाहिँ तपाईँलाई कतिचोटि गाली गर्छ, कतिचोटि निकालिदिन्छ, कतिचोटि तपाईँलाई त्यो कामबाट नै तपाईँलाई बहिष्कृत गरिदिन्छ। तर तपाईँले त्यति बेला चाहिँ नि एउटै कुरालाई फोकस गर्नुहोस्। तपाईँले चाहिँ नि म र मेरो परमेश्वर, मेरो बोलावट, म किन छु यो पृथ्वीमा, यो काम जो मसँग छ त्यो चाहिँ मलाई परमेश्वरले दिनुभएको, अनि म त्यही कुरा गर्छु जुन चाहिँ बाइबलले मलाई गर भन्छ। म त्यो काम गर्दिनँ जुन काम चाहिँ बाइबलले मलाई नगर भन्छ। अनि यहाँनिर हेर्नुहोस्, सबैभन्दा दामी कुरा यहाँनिर हेर्नुहोस् भाइ, जब दानिएलले निर्णय गर्छ, हेर्नु है, निर्णय मात्रै गर्छ कि म यो रमझम, यो संसारको तरिकालाई म अपनाउन, यो राजाको भोजलाई म खाँदिनँ भनेर छ नि, जब उसले निर्णय गर्छ नि, त्यहाँनिर परमेश्वरले कसरी उसको जीवनमा अचम्मको कामलाई गर्नुहुन्छ, तल म पढिदिनेछु। जसै दानिएलले आफूलाई राजकीय भोजन र दाखमद्य खाएर आफैलाई अशुद्ध नपार्ने निर्णय गरे र तिनले यसरी आफैलाई अशुद्ध नपार्नलाई प्रमुख अधिकृत कहाँ अनुमति मागे भनेको छ। अब हेर्नुहोस् है, अनि परमेश्वरले ती अधिकृतलाई दानिएलप्रति कृपा र सहानुभूति देखाउने तुल्याउनु भयो। आमेन। अब त्यहाँनिर हेर्नुहोस् है, दानिएलले कसको लागि निर्णय गर्छ त? परमेश्वरको लागि। दानिएललाई थाहा छ उसको बोलावट, दानिएललाई थाहा छ उसको कलिङ, तर उसले के गर्छ त? त्यो संसारको तरिकालाई अपनाउँदै अपनाउँदैन। राजाको भोज, रमाहट, त्यो डिस्को पार्टी, भोज मेज भनेको छ नि, संसारलाई देखाउँछ, तर उसले त्यो कुरालाई इन्कार गरेको छ। कसको लागि गरेको छ त? परमेश्वरको लागि। जसै उसले परमेश्वरको लागि उसले त्यो कुरालाई इन्कार गर्छ नि, परमेश्वरले उत्तिनखेरै तपाईँले नेक्स्ट पदमा तपाईँले पाउनुहुन्छ परमेश्वरले कसरी ऊभन्दा माथिको अधिकृतको हृदयमा काम गर्नुहुन्छ। आज पनि तपाईँ र म छ नि, आज तपाईँ र मैले यो काम गर्दिनँ भन्दै गरेर कतिचोटि तपाईँको र मेरो साथीले छोडिदिन्छ। मलाई पनि मेरो कति राम्रो, मेरो यति मिल्ने साथीहरूले मलाई त्यागिदिएको छ। जब मैले उनीहरूले भनेको जस्तो मैले गरिनँ नि, मलाई पनि त्यागिदिएको छ। मेरो कति राम्रो राम्रो हिजोको दिनमा मसँग यति राम्रो घनिष्ठ मेरो मित्रहरू, मेरो यति राम्रो साथीहरूले मलाई त्यागिदिएको छ। किन त्याग्यो भन्दाखेरि नि, मैले उनीहरूको तरिकालाई मैले अप्नाइनँ नि त। मैले उनीहरूले गरेको तरिकालाई मैले नगरेको कारणले गर्दा उनीहरूले के सोच्यो, यो त हाउडेको रहेछ, काम लाग्दैन, हाम्रो ग्रुपमा यो ठिक छैन। अनि उनीहरूले मसँग बोल्नु पनि छोड्यो। तर आज म परमेश्वरले मलाई जुन बोलावट दिनुभएको थियो नि, मैले त्यो कुरालाई फोकस गरेँ, मैले त्यो कुरालाई ध्यान दिएँ। यसै कारण आज परमेश्वरले मलाई यो ठाउँमा राख्नु भएको छ। आमेन। अनि जसै दानिएलले निर्णय गर्छ, त्यहाँनिर चाहिँ नि ऊभन्दा माथिको अधिकृतको हृदय छ नि, एकछिनमै उसले यति साह्रो सफ्ट बनाइदिनु भएको छ कि आज तपाईँ र म पनि जति ठाउँमा छौँ, कति ठाउँमा तपाईँ यस्तो कम्पनीमा हुनुहुन्छ होइन, तपाईँले गर्नुलाई तपाईँलाई मन पर्दैन त्यो काम, परमेश्वरको बाइबलको खिलाफ छ, त्यो वचनको खिलाफ छ, तर जसै तपाईँले परमेश्वरको लागि तपाईँले निर्णय गर्नुहुन्छ नि, म यो गर्दिनँ भनेर जसै तपाईँले निर्णय गर्नुहुन्छ नि, तपाईँभन्दा माथिको तपाईँको बस, तपाईँको जो छ, तपाईँभन्दा माथि जो हेर्छ नि, तपाईँले यो विश्वास गर्नुहोस् कि त्यो व्यक्तिको हृदय चाहिँ मेरो परमेश्वरको मुठीमा छ भनेर, जसले चाहिँ सबै थोकलाई यसरी चुट्की बजाएर परिवर्तन गर्न सक्नुहुन्छ। तर परमेश्वरले तपाईँलाई हेर्नुहुन्छ पहिला, जब त्यो परिस्थिति तपाईँको अगाडि आउँछ नि, तपाईँले चाहिँ के निर्णय गर्नुहुन्छ? के तपाईँले त्यो संसारकै तरिकालाई अपनाउनुहुन्छ कि परमेश्वरको वचनलाई अँगाल्नुहुन्छ?
अनि छनौट चाहिँ तपाईँको र मेरो हातमा छ। अनि तपाईँले र मैले निर्णय गर्ने हो। आज प्रभु येशूको बलिदानलाई खेर नगर्ने काम तपाईँको र मेरो हो। आज हामी बाहिर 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 उदाहरणहरू हेर्छौँ, योबाट यो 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 भनेर भन्छौँ, तर हामी आफै उदाहरण बनिदिउँ न। हामीले बाहिर किन उदाहरण खोज्ने, हामी आफै उदाहरण बनिदिउँ न। तपाईँलाई र मलाई देख्दाखेरि मान्छेले हामी भित्र येशूलाई देख्नुपर्छ। तपाईँ र म येशू ख्रीष्टको स्वरूप भनेर भनेको छ। येशूको रूपलाई हामीले देखाउने हो। कसरी देखाउने त? हाम्रो यही व्यवहारबाट, हाम्रो यही बोलीबाट, हाम्रो यही चालचलनबाट। आमेन। अनि हामी चाहिँ जसरी दानियलले आफूलाई अलग गर्यो त्यो संसारको तरिकाबाट, जसरी योसेफले आफूलाई अलग गर्यो आफू त्यो संसारको तरिकाबाट, आज तपाईँ र मैले पनि त्यो सबै संसारको तरिकाबाट आफूलाई अलग गरेर परमेश्वरमा फोकस गर्ने, आफ्नो कलिङलाई याद गर्ने र आफ्नो गन्तव्यमा हिँड्दै जाने। आमेन। अनि हामीलाई तपाईँहरू जतिजना पनि यहाँ जोडिनु भएको छ, जतिजना फेसबुकमा देख्दै हुनुहुन्छ, म तपाईँलाई यही उत्साह गर्न चाहन्छु, परमेश्वरले तपाईँको र मेरो लागि चाहिँ यति दामी योजना बनाउनु भएको छ, यति दामी योजना बनाउनु भएको छ। अब तपाईँ र म आफै गएर घोडामा गएर चाहिँ नि परमेश्वरलाई सोध्ने, कहिलेसम्म चाहिँ हामी अरूबाट सुन्ने, कहिलेबाट चाहिँ यसले मलाई यो भन्देला, यसले मलाई त्यो भन्देला भन्ने। अब समय आएको छ तपाईँ र मैले चाहिँ नि आफै घोडामा गएर परमेश्वरबाट आफै सुन्ने। आमेन। अनि जुन परमेश्वर हिजो दानियलसँग बोल्नुभयो, जुन परमेश्वर हिजो योसेफसँग बोल्नुभयो, जुन परमेश्वर अब्राहमसँग, उहाँको दासहरूसँग बोल्दै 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 आउनुभयो, त्यही परमेश्वर आज तपाईँ र मसँग पनि बोल्न चाहनुहुन्छ। अनि तपाईँको र मेरो काम चाहिँ उहाँको आवाजलाई सुन्ने अनि उहाँले अराएको हामीले गर्ने। आमेन। अनि हामी साँच्चै नै म विश्वास गर्छु तपाईँले जतिजनाले सुन्नुभएको छ, तपाईँले केही हदसम्म तपाईँले आशिष पाउनु भएको छ भनेर। अनि यो वचनले हामीलाई यही कुरा गर्न उत्साह दिन्छ कि हामीले जहिले पनि आफूलाई संसारको तरिकाबाट बचाएर राखौँ। संसारको हामी यतै हिँड्छौँ, उतै हिँड्छौँ, उतै हिँड्छौँ। एड्रिन देवानले गाउनुभएको एउटा गीत मलाई साह्रै मनपर्छ। उहाँले एउटा गीत गाउनुभएको छ, प्रत्येक दिन सयौँ आवाजहरू गुन्जिन्छन् मस्तिष्कमा, तर त्यो मध्ये तपाईँको आवाजलाई सुन्न सकौँ भनेर उहाँले भन्नुभएको छ त्यो गीतमा के। अनि आज हाम्रो अगाडि यति धेरै परिस्थिति, हाम्रो अगाडि हजारौँ आवाजहरू आउँछ, तपाईँले सुन्नुहुन्छ परमेश्वरको आवाज। बाइबलले भन्छ मेरो भेडाले चाहिँ मेरो आवाजलाई सुन्छ भनेको छ। अनि तपाईँ र म चाहिँ उहाँको भेडाहरू हो। अनि हामीले चाहिँ हाम्रो बुबाको आवाजलाई सुन्छौँ पक्कै पनि। आमेन। हुन्छ, परमेश्वरले तपाईँहरू प्रत्येकलाई आशिष दिनुभएको होस्। अनि म धन्यवाद दिन्छु यो समयको लागि विशेष फेरि पनि भाइ कर्णलाई। अनि यो मेरो वचनको समयलाई म यहीँ राख्छु र यो बाँकी सबै समयमा हाम्रो भाइलाई म दिन चाहन्छु। हुन्छ, जय मसीह।